मेन रिजन भनेको चाहिँ हाम्रो आज मेडिकल छ, अपोइन्टमेन्ट छ 11:50को। त्यहाँ कुन चाहिँ डक्टरको नाम चाहिँ थाहा भएन। जस आत्तिनु पनि चाहिँ केही चिज हुँदैन क्या मेडिकलमा। मान्छे कति डराउनुहुन्छ होइन, मेडिकलमा के होला कसो होला भनेर। त्यो पनि म तपाईँहरूलाई सबै भन्नेछु है, आत्तिनु पर्ने कुरा चाहिँ केही हुँदैन।
नत्र अरूमा चाहिँ नर्मलै खासै के हुन्छ त, बिपी यताउता उनीहरू त्यो अक्सिजन लेभलहरू त्यस्तो मात्रै हेर्छ, नत्र खासै त्यस्तो हार्ड चाहिँ हुँदैन अरूमा।
Hello, welcome to Edit Time. सबैजना नमस्ते, फेरि पनि हाम्रो अर्को भ्लगमा स्वागत गर्दछु। आजको भ्लग चाहिँ हाम्रो विशेषवाला भ्लग छ है। यो भ्लग चाहिँ के हुन्छ हामी बिस्तारै भन्छौँ होइन। अहिले चाहिँ बिहानको 11 बज्न लाग्यो भनौँ न अब त। अनि आज चाहिँ हाम्रो अफ थियो, अनिस दाइ र मेरो दुईजना अफ छ। अनिस दाइ त्यहाँ हुनुहुन्छ।
हेलो।
योभन्दा पहिला हप्ता चाहिँ छुट्टै छुट्टै दिनमा बिदा थियो, योचोटि चाहिँ सँगै दियो। किन भने चाहिँ मेन रिजन भनेको चाहिँ हाम्रो आज मेडिकल छ। हामी आएको चाहिँ एक वर्ष पुग्न पुग्न लाग्यो होइन, अब लगभग 10 दिन पछाडि चाहिँ एक वर्ष पुग्छ। अनि आज चाहिँ फेरि हाम्रो रिमेडिकल छ क्या, त्यही भएर चाहिँ हामी चाहिँ आज चाहिँ मेडिकल जाँदैछौँ। अनि हाम्रो अपोइन्टमेन्ट छ 11:50को। त्यहाँ कुन चाहिँ डक्टरको नाम चाहिँ थाहा भएन। जस हाम्रै कम्पनीको छेउमै एउटा छ यस क्लिनिक, त्यहाँ पहिला पनि गएको क्लिनिक हो। अनि त्यहाँ चाहिँ जाँदैछौँ हामी चाहिँ। अनि यो भ्लगमा चाहिँ विशेष त रोमानिया आउने व्यक्तिहरूलाई चाहिँ एउटा जिज्ञासा हुन्छ नि त, मेडिकल के के हुन्छ। नेपालमा त हामीले मेडिकल गरिसकेका हुन्छौँ, अनि यहाँ रोमानिया आए पछाडि चाहिँ मेडिकलमा के के चिज गराउँछ भन्ने कुरो चाहिँ आज म सबै कुराहरू चाहिँ तपाईँलाई भन्छु होइन, के के हुन्छ भनेर। हुन त मैले पहिला पहिला भिडियोतिर पनि भनिरहेको छु, त्यस्तो खास हुँदैन। त्यो बेला चाहिँ योभन्दा पहिला भनौँ न, हामी सुरुमा आउँदाखेरि चाहिँ मेडिकलमा चाहिँ तिन चारवटा कुरा मात्रै चेक भएको थियो क्या। एउटा त्यो बिपी चेक गरेको थियो, एउटा पल्स चेक गरेको थियो, अनि प्लस शरीरको एउटा कन्डिसन हेरेको थियो होइन। यति नै थियो, अरू केही थिएन। अब आज के हुन्छ त्यो पनि म तपाईँलाई भन्नेछु। हामी पहिला त्यहाँ जाउँ, अनि के के हुन्छ, अनि त्यसपछि म तपाईँलाई त्यहीँ सबै चिज भन्नेछु बिस्तारै होइन। त्यो आत्तिनु पनि चाहिँ केही चिज हुँदैन क्या मेडिकलमा। मान्छे कति डराउनुहुन्छ होइन, मेडिकलमा के होला कसो होला भनेर। त्यो पनि म तपाईँहरूलाई सबै भन्नेछु है। आत्तिनु पर्ने कुरा चाहिँ केही हुँदैन, कोही डराउनै पर्दैन क्या मेडिकलको बारेमा चाहिँ। मेडिकलको बारेमा यसो भनिदिनु न केही तपाईँ।
मेडिकल सबैमा एउटै चाहिँ हुँदैन है। अब हाम्रो जो अब नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा राम्रो इन्फर्मेसन हुनसक्छ होइन। सबैमा एउटै चाहिँ हुँदैन, त्यो सेक्टर हेरेर हुन्छ क्या। जस्तै यो कन्स्ट्रक्सन एरियातिर त्यहाँतिर चाहिँ अलिकति हार्डै हुन्छ मेडिकल भन्ने सुनेको थिएँ होइन, हुन्छ नै हुन्छ। अनि तपाईँको यो फुड डिपार्टमेन्ट यस्तो यस्तोहरू भने चाहिँ जस्तो नेपालमा जस्तै ब्लडहरू यस्तो युरिनहरू चाहिँ टेस्ट हुन्छ भनेर भनेको सुनेको थिएँ। सँगै काम गर्ने साथीले पनि त्यही भन्नु थियो मलाई हिजो अस्तिसम्म। अनि नत्र अरूमा चाहिँ नर्मलै खासै के हुन्छ त, बिपी यताउता उनीहरू त्यो अक्सिजन लेभलहरू त्यस्तो मात्रै हेर्छ, नत्र खासै त्यस्तो हार्ड चाहिँ हुँदैन अरूमा।
अनिसाले भने जस्तै कुरा हो होइन। हाम्रो यहाँ रोमानियामा चाहिँ सेक्टर अनुसार चाहिँ तपाईँको मेडिकल फरक पर्छ क्या। जस्तै कतिजना चाहिँ यस्तो अलिक हार्ड काममा आउनुहुन्छ नि त, जस्तै अब कति मान्छे चाहिँ कन्स्ट्रक्सन लेबरमा आउनुहुन्छ, कतिजना होटल लाइन फुड लाइनमा डेलिभरीमा आउनुहुन्छ होइन। यस्तै फरक पर्छ क्या तपाईँहरूको। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामी कमर्सियल वर्कर होइन, अनि प्लस अरू फ्याक्ट्री वर्कर प्लस तपाईँको एकदम नर्मल कामहरूकोमा चाहिँ त्यस्तो खासै त्यस्तो त्यो भास्ट खालको चाहिँ अलिकति मेडिकल हुँदैन क्या, त्यो अलिक कमै हुन्छ। अनि प्लस कतिको चाहिँ यो रगत पनि हेर्ने, युरिन पनि हेर्ने होइन, अनि आफ्नो शरीरमा चाहिँ अरू केही त्यस्तो रोग छ कि छैनहरू पनि चेक गराउँदो रहेछ कि। त्यो चाहिँ तपाईँको सेक्टर अनुसार फरक पर्छ होइन। अनि फेरि डराउनु पर्ने हुँदैन कि, जस्तै कुनैको चाहिँ रोग सोग लागेको हुनसक्छ अथवा चाहिँ रोमानिया आउँदा आउँदै गर्दा पनि बिरामी परिरहनु हुन्छ नि, उहाँलाई चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ टाइम दिया हुन्छ क्या, तपाईँको त्यो चाहिँ उपचार गरेर निको हुन सक्ने हो कि होइन त्यो पनि हेर्छ होइन। यदि उपचार हुन्छ भने चाहिँ तपाईँलाई खासै फरक परेन, यदि उपचार हुँदैन अथवा लङ टाइमै लाग्छ, 2-4 महिना निको हुन लाग्ने खालको कन्डिसन छ भने चाहिँ सायद त्यो कुरामा चाहिँ कम्पनीमा अब डिपेन्ड हुन्छ भनौँ न। सायद त्यो कुरामा चाहिँ अब भर हुँदैन है, यत्तिकै चाहिँ कुनै कम्पनीले तपाईँलाई राख्नु पनि सक्छ नराख्नु पनि सक्छ होइन, त्यो कुरा चाहिँ भर हुँदैन। तर यति हो कि आत्तिनु पर्ने खालको चाहिँ मेडिकलमा के के हुन्छ ओहो भन्ने खालको चाहिँ आत्तिनु पर्ने चाहिँ त्यस्तो केही पनि हुँदैन कुराहरू चाहिँ। आज चाहिँ यहाँ चाहिँ हाम्रो हिउँ पर्ला पर्ला जस्तो भइरहेको क्या, अलिअलि हाम्रो पनि आइसकेको छ हिउँ होइन, माथिबाट सानो सानो परिरहेको क्या होइन। अब सायद एकछिनमा पर्छ होला होइन। आज हामी हिउँ पनि खेल्नेछौँ, यदि पऱ्यो भने चाहिँ। माहौल चाहिँ हिउँ पर्ला पर्ला जस्तो भइसकेको छ होइन, एकदम -5, अघि रुममा हुँदा चाहिँ -5 थियो, अब अहिले चाहिँ कति छ होइन। यो हुस्सुले गर्दाखेरि रुखहरूमा सबै सेतो पुरा हिउँ फले जस्तो देखिरहेको क्या। अलिअलि त आइसक्यो होइन हातमा नि, हाम्रो ज्याकेटतिर पनि हल्का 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 सुरु भइसक्यो हिउँ। यो हाम्रो मेडिकल गर्ने ठाउँ चाहिँ हाम्रो रुमबाट लगभग आधी घन्टामा त पुगिन्छ होला है। काम गर्ने मल चाहिँ त्यही हो क्या, यो ठुलो ठुलो बिल्डिङ छ नि यहाँ हो होइन। हामी चाहिँ अहिले योबाट सिधा अगाडि गइरहेको हौँ। यहाँबाट सायद 15 मिनटमा हामी त्यहाँ पुग्छौँ होला। अर्को एउटा अनलकी के कुरामा भन्दाखेरि चाहिँ जुन दिन मेरो छुट्टी हुन्छ त्यो दिन चाहिँ घामै लाग्दैन कहिले पनि। यस्तो धेरै भइसक्यो, लगभग भनौँ न यो नोभेम्बरबाटै भनौँ न होइन, अझै अगाडि नोभेम्बरभन्दा अगाडिबाटै होला सायद होइन, छुट्टी भएको दिन चाहिँ घामै लाग्दैन। अहिले त हामी यस्तो ठाउँमा आइसक्यौँ कि अन्टार्क्टिका जस्तो भइरह। यता पनि हिउँ छ, यता पनि हिउँ छ, जतासुकै हिउँ मात्रै छ। यति चिसो छ, हात पनि मरिसक्यो। अहिले चाहिँ हामी एउटा स्ट्रिटभित्र छिरिसकेका छौँ। अब यहाँबाट चाहिँ स्ट्रेट गएर तेस्रो गल्लीमा चाहिँ हाम्रो मेडिकल छ। यति जाडो छ कि अहिले चाहिँ पुरै छाडिदिउँ। हिउँ पऱ्यो हो कि तुसारो हो कि, हिउँ पनि हो जस्तो लाग्छ, तुसारो पनि हो जस्तो लाग्छ, दुइटै मिक्स छ अहिले चाहिँ। यस्तो हो कि वेल म्यानेज होइन, प्लान सिटी होइन यो हो नि त होइन। ट्याक्क दुईवटा घर अनि बाटो, दुईवटा घर बाटो कि ट्याक्क यसरी प्लान गरेर होइन। अनि जता हेरे पनि एउटै एउटै जस्तो लाग्ने कि। अनि त्यो हिँड्दा पनि कति आनन्द लाग्ने खालको ठाउँ छ नि त। घरहरू त्यस्तै राम्रो छ, दामी दामी। यहाँ टक्क हामी हिँड्दाखेरि यहाँ अगाडि हेऱ्यो भने गार्डन जस्तो ट्याक्क है, यस्तो देखि अगाडि पनि गार्डनहरू जस्तो देखिरहेको कि पुरै। त्यो फुल के के छ यहाँ होइन, यस्तो राम्रो ठाउँ छ कि। टक्क अर्को घरको गार्डन हो होइन। अब यस्तो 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 लोक्यालिटीमा चाहिँ अनि त्यहाँ अगाडि हाम्रो मेडिकल छ। अब कहाँ ल्याएर बनाएको मेडिकल पनि अलिकति बाहिर बाहिर बजारतिर भए पो होइन, अलिकति भित्र छ। कति राम्रो घर छ, चिटिक्क परेको है यहाँ। नेपालमा यस्तै एउटा टक्क यस्तो घर बनायो भने चाहिँ जिन्दगी सेट, सबै कुराले दामी छ नि त। यहाँ हेर्नु घरमा कस्तो दामी तरिकाले ढुङ्गा चाहिँ होइन, बाहिर हाम्रो नेपालमा चाहिँ टाइल लगाएको जसरी होइन, ढुङ्गा चाहिँ ट्याक्क लगाएर दामी बनाएको क्या। यो भित्र चाहिँ अर्कै गाह्रो होइन, अनि त्यसपछि बाहिर चाहिँ टाइल टाँसिरहेको कि, हेर्दाखेरि नि दामी देखियो नि त, अलिक नयाँ फरक डिजाइन देखियो होइन। हामी चाहिँ मेडिकलको छेउमा आइसक्यौँ होइन, यहीँ अगाडि नै छ। तर गुगलमा हेर्दाखेरि चाहिँ यो 1:30 बजी मात्रै खुल्छ भनेर देखाइरहेको होइन, तर हाम्रो अपोइन्टमेन्ट त 12 बजीको अपोइन्टमेन्ट छ, 11:50को। यो कुरो के हो अब त्यहाँ गएर बुझिन्छ। हाम्रो चाहिँ अगाडि आइसक्यो होइन। हाम्रो चाहिँ यो हो होइन, डक्टर नारिता चारमेन। हाम्रो चाहिँ जानुपर्ने चाहिँ यहीँ हो होइन। अब हामी जान्छौँ, के छ भित्र होइन, अनि त्यसपछि के हुन्छ तपाईँहरूलाई भन्ने छु है म। फाइनल्ली हाम्रो चाहिँ मेडिकल चेकअप भइसकेको छ। ठ्याक्क के के भयो त्यो चाहिँ म तपाईँलाई ठ्याक्क भन्छु है त। हाम्रो चाहिँ सबभन्दा सुरुमा गए पछाडि चाहिँ यहाँ चाहिँ अब हाम्रो एक वर्ष भइसक्यो नि त, पहिलाको रेकर्डहरू ठ्याक्क हेऱ्यो होइन। अनि त्यसपछि पालै पालो बोलायो। अनि भित्र गए पछाडि चाहिँ सुरुमा चाहिँ हाम्रो चेकअप हुने भनेको चाहिँ पल्स, अक्सिजनहरू के छ शरीरमा होइन त्यो हेर्ने, अनि त्यसपछि ब्लड प्रेसरको कुराहरू, त्यसपछि यदि त्यो एक वर्षको इन्टरभलमा चाहिँ तपाईँलाई चाहिँ त्यस्तो केही रोग लागेको छ कि छैन, केही चिजमा बिरामी हुन्छ कि हुन्न त्यो सोध्छ होइन। यदि त्यसमा तपाईँको कसैलाई बिरामी छ केही भइरहेको भने चाहिँ त्यो सम्बन्धी नै उनीहरूले केही अर्को केही प्रोसेसहरू गर्छ। हाम्रो चाहिँ त्यस्तो केही पनि बिरामी थिएनौँ हामी चाहिँ, त्यही भएर हामीलाई त्यो टेन्सन भएन। अनि त्यसपछि चाहिँ अनि आँखाको एकचोटि यो भिजन हाम्रो के छ त्यो पनि चेक गर्यो होइन, फार साइडेड छ अथवा चाहिँ पहिला चाहिँ थिएन, योचोटि चाहिँ सोध्यो।
पहिला पहिला चाहिँ गरेको थिएन हामीले।
अब यो नजिकको टाढाको के देख्छ देख्दैन भन्ने एकचोटि त्यो चेक गर्यो होइन। अनि त्यस पछाडि चाहिँ त्यो लङ्सहरू त्यो हाम्रो स्टेथोस्कोप कि के भन्छ नि त्यो मेसिनलाई, डक्टरको यस्तो यस्तो लाउनेवालालाई होइन, स्टेथोस्कोप कि अन्त के भन्छ यस्तै, त्योबाट चाहिँ हाम्रो यो शरीरको यो लङ्स सङ्स होइन, अरू अरू के के छ उनीहरूको हार्टबिटहरू दायाँ बायाँहरू सबै चेक गर्छ। अनि यति नै हो, योभन्दा बाहेक केही पनि चेक भएन होइन। अब यसरी बुझ्नु पऱ्यो कि हाम्रो जस्तै काम हाम्रो कामसँग रिलेटेड खालको कामको अरू कोही हुनुहुन्छ भने नि तपाईँको चेकअप यस्तै नै हुन्छ क्या, योभन्दा बढी केही पनि हुँदैन।
अब नि अलिकति त्यो भनौँ न कन्स्ट्रक्सन वर्कर अथवा चाहिँ अलिकति हार्ड हार्ड जबहरूमा जानुहुन्छ नि तपाईँ, त्यस्तोमा चाहिँ अलिकति विशेष रगत पिसाबहरू पनि चेक हुन्छ होइन, नत्र चाहिँ यही नै हुने हो है। मेडिकल चाहिँ यति नै कुरा हुने हो, योभन्दा बढी केही पनि हुँदैन। हाम्रो एक वर्ष अगाडि आउनु झन् आँखा पनि चेक भएको थिएन, केही पनि भएको थिएन। अहिले चाहिँ एउटा आँखा चेक चाहिँ जस पढ्न लगायो, हाम्रो सुई सुई पढ्यौँ होइन। यदि पढ्न नसक्ने भइदिए चाहिँ सायद चस्मा दिन अथवा चाहिँ केही दिनलाई त्यसलाई चाहिँ रिकमेन्ड गर्थ्यो होला होइन, तर हाम्रो त्यो प्रब्लम थिएन नि त। यति नै भयो साथीहरू होइन। हाम्रो चाहिँ अब सायद अब हाम्रो चाहिँ एक वर्ष अर्कोसम्मलाई होला मेबी होइन। यसको फेरि अब एक वर्ष अर्को पछाडि चाहिँ अनि फेरि मेडिकल हुन्छ।
अब नेक्स्ट इयरमा चाहिँ हुन्छ।
त्यही बेला चाहिँ अब हाम्रो 2025को लागि चाहिँ मेडिकलको कुराहरू सकियो। त्यही आधी घन्टा जति लाग्यो दुईजनालाई गरेर होइन।
अब 26मा हाम्रो जस्ट टिआरसी रिन्यू गर्ने बेलामा त्योभन्दा अगाडि चाहिँ मेडिकल गर्नुपर्छ।
टिआरसी रिन्यू अगाडि चाहिँ मेडिकल एकचोटि गर्नु पऱ्यो।
त्यसपछि चाहिँ अनि टिआरसी रिन्यू हुन्छ।
तपाईँको अनुभव चाहिँ कस्तो रह्यो अहिलेको मेडिकलको चाहिँ चेकअपको चाहिँ?
ठिकै छ, अरू सबै नर्मलै छ। त्यो जे होस् आँखाको एउटा चाहिँ प्लस भयो। पहिला लास्ट इयरमा चाहिँ हामीले आँखाको चाहिँ हेरेको थिएन, नर्मल पल्सहरू, हार्टबिट यताउता होइन, प्रेसर त्यो त्यति मात्रै हेरेको थियो। तर यसपालि चाहिँ आँखा एउटा प्लस भयो। तर ठिकै छ, ठिकै छ, फिटै छ, राम्रै छ भन्यो उसले।
Yes, we are okay,
You're fit भन्यो।
बुन भन्यौँ अनि चल्दियौँ हामी। भित्र बस्दा चाहिँ यस्तो तातो हिटरले होइन कति मजा आइरहेको थियो होइन। बाहिर निस्केपछि फेरि फेरि सुरु भइसक्यो, यो अन्टार्क्टिकामा फेरि सुरु भइसक्यो चिसोले। भित्र एकछिन त भित्र बसिरहनु जस्तो भइरहेको थियो। अब त्यो डक्टरले होइन काम सकिसक्यो के बस्नु भित्र, त्यसपछि हामी त बाहिर निस्क्यौँ। सबै चिज ठिकै छ, अनिस दाईको पर्फेक्ट छ, मेरो पनि पर्फेक्ट छ होइन, त्यस्तो केही प्रब्लम छैन। You're okay, you're okay भन्यो, ल ठिक छ भन्यो। त्यसपछि हामी निस्क्यौँ। भित्रको स्ट्रिटतिर हिँडेपछि यस्तै हो कि यो कुकुर कराएर हैरान बनायो। यस्तो त्यो जाली ढोका हुन्छ, त्यहाँबाट चाहिँ मुन्टो छिराउँछन्, भुक्छन्। यिनी बिचरा के गर्न सक्ने होइन यिनले होइन, ए भुक्ने हो, बसिरहने हो यिनीहरू। अलिकति कुकुर देखेर डर लाग्ने क्या यहाँ चाहिँ। यहाँको जस्तै स्ट्रिटहरू चाहिँ होइन नेपालमा पनि टक्क भएर यसरी नै चाहिँ प्लान भएर चाहिँ सिटी बन्यो भने कति राम्रो हुन्छ होला क्या सिटी है।
ए राम्रो हुन्छ।
टक्क यहाँ होइन रोडको छेउमा अर्को एउटा जो ट्रकै अड्डे खालको ठाउँ छ एउटा होइन, फुटपाथ त्यति ठुलो छ।
फुटपाथ होइन।
अनि रुखहरू पनि टक्क लाइनमा के टक्क कति मिटरमा रुख पनि टक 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 नापेर बनाएको के त्यो रोपेको के त्यसरी। अनि यो छेउछेउमा यस्तो के के फुलहरू यस्तो राखेको होइन, त्यहाँ गिटीहरू यस्तो राम्रोसँग सजाइराख। अनि जे होस् आफ्नो घरकोले चाहिँ बाहिर रोडमै यसरी चाहिँ गाडी राख्न मिल्ने के जे होस्। यहाँ चाहिँ बिचको एउटा चाहिँ गाडी छिर्ने चाहिँ छोडिदिनु पऱ्यो, दायाँ बायाँ राख्न मिल्यो होइन। यो घरको कुकुर र यो घरको कुकुरको चाहिँ फाइट परिरहेको जस्तो छ कि यहाँनिर होइन, दुईजना पुरा भुक्दैछन् यता यता, हामी चाहिँ बिचमा छौँ। यिनीहरूले भन्दो होला कि मनमा नै यी मान्छेहरू को हुन्, हाम्रो लोकालिटीमा किन आए यिनीहरू, यसलाई भुक केटा भन्छ होला होइन यताकोले। अनि ल पखै म भुक्छु, मेरो पछि तँ भुक भन्छ होला अर्कोले। अनि त्यहाँबाट चाहिँ यिनीहरू भुकिरहेको क्या टक टक टक। तर हाम्रो रमाइलो भइरह। नेपाली कुकुरले भुक्ने पनि त्यही हो, रोमानियन कुकुरले भुक्ने पनि त्यही हो होइन। मेडिकल सकियो होइन, अब चाहिँ हामी चाहिँ ठ्याक्क अब यहाँबाट फेरि रुमतिर फर्किँदैछौँ। अनि रुम जानुभन्दा अगाडि चाहिँ एउटा सपिङ गर्नु छ सानो सानो, अन्त सपिङ गरे पछाडि चाहिँ अनि बल्ल रुम जान्छौँ हामी चाहिँ। मैले तपाईँलाई चाहिँ मेडिकलको के हुन्छ भन्ने कुरो भनेकै छु होइन, पहिलाको भिडियोमा पनि भनेकै छु, प्लस यो भिडियोमा पनि मैले एक्स्ट्रा केही कुरा भनेँ होला तपाईँहरूलाई। त्यही हो, तपाईँहरू कुन सेक्टरमा आउँदै हुनुहुन्छ त्यो सेक्टर अनुसार तपाईँको फरक पर्छ है मेडिकल चाहिँ। तर आत्तिनु पर्ने कुराहरू चाहिँ केही पनि हुँदैन। जस्ट हाम्रै कामसँग रिलेटेड काम हुनुहुन्छ भने चाहिँ यही नै हुन्छ। मैले जे जे भनेँ है भर्खरै होइन, यही नै हुन्छ तपाईँहरूको मेडिकल। योभन्दा बाहिरपट्टिमा चाहिँ तपाईँको त्यही युरिन टेस्ट र अलिकति ब्लड टेस्टहरू फरक पर्ला, जस्ट यति नै हो है। यहाँभन्दा बढी आत्तिनु पर्ने कुरा केही हुन्न। लगायत यो भिडियो चाहिँ यति नै गरौँ। एडिट टाइममा हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। एडिट टाइमलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, बाई बाई, टाटा।